र सबिना घिमिरे अमरसिंह माध्यमिक विद्यालय कास्की। कर्णाली प्रदेश निजीतर्फबाट Jeevan Bhattarai, Eagle Bridge Boarding Secondary School Surkhet. Karnali प्रदेशमा र सामुदायिकतर्फ सुदूरपश्चिम।
आज सातौं विज्ञान दिवस। यो दिवस त सफल हुन्छ नै, तर सफल कसरी हुन्छ, यसले के सन्देश दिनुपर्छ र यसभन्दा अगाडि हामी कसरी जान्छौँ, यो धेरै महत्त्वपूर्ण कुरा हो। दिवसको सफलता र यस दिवसको सन्दर्भमा आयोजित विभिन्न कार्यक्रमहरूको सफलताको निम्ति हार्दिक शुभकामना व्यक्त गर्दछु। र यस दिवसलाई सफल पार्नु भनेको यो दिवसलाई सफल पार्ने मात्रै होइन, हाम्रा आगामी दिनका काम कारबाहीहरू, हाम्रा कदमहरू, हाम्रा खोज अध्ययन अनुसन्धानहरू, अन्वेषणहरू र हामीले विज्ञान र प्रविधिको क्षेत्रमा हासिल गर्ने उपलब्धिहरू, तिनीहरूसँग आजको सफलता वा असफलता जोडिएको हुन्छ। मलाई खुसी लागेको छ कि विज्ञान र प्रविधिको क्षेत्रमा हामीले केही गर्ने जमर्को गरेका छौँ र अगाडि बढ्ने हाम्रा अठोटहरू महत्त्वपूर्ण कुरा हो। विज्ञान र प्रविधि मन्त्रालय लामै समयदेखि नेपालमा छ, तर मन्त्रालय पनि छ, पहिले रोनास थियो, अहिले नास छ, यस्ता संस्थाहरू बनेका छन्, तर वाञ्छित उपलब्धि हामीले हासिल गर्न सकेका छैनौँ। अब उपलब्धि हासिल गर्न सकेका छैनौँ भनेर मात्रै बस्ने होइन, उपलब्धि हासिल गर्न लाग्न पर्ने परिस्थिति बनेको छ। अब देशमा राजनीतिक उपलब्धिहरू हासिल भइसकेका छन्, लोकतन्त्र आइसकेका छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र आइसकेका छ, संविधान बनिसकेका छ, चुनावहरू भइसकेका छन् र अब समाजलाई शान्तिपूर्ण ढङ्गले सुशासनका साथ विकासको गतिमा अगाडि बढाउनु पर्नेछ तीव्रताका साथ। एउटा प्रवृत्ति छ, हामी हिजो परिवर्तनका प्रयासहरूबाट, मागहरूबाट, आन्दोलनबाट आयौँ, विरोधको प्रवृत्ति छ, अलिकति नेगेटिभ एटिट्युड छ, आलोचनात्मक रवैया छ, असन्तुष्टि व्यक्त गर्ने बानी छ, यस्ता कुराहरू पनि केही छन्। तर हामीले अब समय बदलिएको, हामीले नै समयलाई बदलेको, समय अगाडि बढिसकेको थाहा पाउनु पर्यो। अब लोकतन्त्र ल्याइसकेपछि हामी फेरि के का निम्ति अरू कुराहरू गर्छौँ? लोकतन्त्र ल्याइसकेपछि लोकतन्त्रलाई सुदृढ गर्ने र अगाडि बढाउने काम हो। लोकतन्त्र ल्याइसकेपछि यसलाई स्वच्छता पारदर्शिताका साथ अगाडि बढाउने काम हो। समाजलाई अब शान्तिपूर्ण सुशासनयुक्त समाज, भ्रष्टाचार मुक्त समाज बनाएर जाने काम हो। र अब आर्थिक विकास र उन्नति गर्दै देशलाई एउटा समृद्ध नेपाल, समृद्ध देश र नेपाली जनताले दुःख पाउनुपर्ने कुनै कारण छैन। दुई तीनवटा कारण छन् जसले नेपाल पछाडि पर्नुपर्ने आवश्यकता छैन। हामी वीर पुर्खाका सन्तान भन्छौँ, वीर पुर्खा मात्र होइन, विद्वान पुर्खाका पनि सन्तान, विद्वान र वीर पुर्खाका सन्तान, त्यो जिन हामीसँग छ।
दोस्रो, प्राकृतिक हिसाबले हाम्रो देश सुन्दर मात्रै होइन, अत्यन्तै स्रोत सम्पन्न छ, प्राकृतिक हिसाबले धनी छ। अर्को, हामीसँग अहिले पनि युवा जनसङ्ख्या छ, क्रियाशील जनसङ्ख्याको सङ्ख्या ठुलो छ, त्यसकारण हामी विकास गर्न सक्छौँ। आज हामीलाई विज्ञान प्रविधि हामीले कति गर्न सक्यौँ सकेनौँ, तर अरूले गरेका पनि प्रविधिहरू हामी ट्रान्सफर गर्न सक्यौँ। प्रविधि स्थानान्तरण, हस्तान्तरण आदि गर्न सक्छौँ र त्यसको प्रयोग गर्न सक्छौँ। अघि खनाल बाबुले यहाँ भन्दै हुनुहुन्थ्यो कसरी स्मार्ट फोनबाट लाभ लिन सकिन्छ भन्ने कुरा। हामीले बनाएको होइन, अरूले बनाएकाबाट पनि हामी लाभ लिइराखेका छौँ। र आज हामीलाई आधुनिक विज्ञान प्रविधिको आफैले विकास गर्ने अवसर पनि छन्, आधार पनि छन्, अरूले गरेका विकासहरूलाई प्रयोग गर्ने र सिक्ने अवसर पनि छ। त्यसो भएर हामी विकास गर्न सक्छौँ। हामी आफ्ना प्रयासहरू केन्द्रित गर्न सक्छौँ र हामीलाई सहयोग गर्छौँ भन्ने मित्रहरू पनि छन्, गर्न सकिन्छ। पिठ्यौमा भारी बोकेर हिँडेका ठाउँमा अब ढुवानीका साधनहरू मार्फत ल्याउन सकिन्छ। मोतिहारीबाट ट्याङ्करमा ल्याउने डिजेल, ग्यास, पेट्रोल अमलेखगञ्जसम्म हामीले पाइपमा ल्यायौँ। अब प्रदूषण, धुलो, धुवाँ, समय केही पनि खप्न पर्दैन, त्यो हुन सक्छ। यस्ता थुप्रै काम हामी गर्न सक्छौँ। र यो मैले साथीहरूलाई सम्झना होला, एकपल्ट बोल्दाखेरि नाकाबन्दी थियो, नाकाबन्दीका बेला मैले बोल्दा भनेको थिएँ, कक्नुहोस् हामी पाइपबाटै ल्याउने व्यवस्था गरौँला। अहिले हामीलाई कठिनाइ छ, तर सधैँ कठिनाइ हुँदैन, हामी यो सामना गर्छौँ र अनुकूल परिस्थिति ल्याउँछौँ। अमलेखगञ्जसम्म त हामीले ठुल्ठुलै पाइपमा ल्याएका छौँ, अझै त्यसलाई वितरण गर्छौँ। र यी कुराहरू असम्भव छैन, सम्भव छन्, हामी सम्भव बनाउन सक्छौँ। अब हामीले हाम्रा विकासका चाहनाहरूलाई कसरी अगाडि बढाउन सक्छौँ भन्दा हाम्रा प्रयासहरू केन्द्रित गर्ने, बाह्य सहयोग पनि लिने, दुईटै चिज गर्नुपर्छ। हाम्रा प्रयासहरू केन्द्रित गर्दा कसरी गर्ने भन्दा हाम्रा प्रयास ट्रेडिसनल ढङ्गले, उही पुरानै पाराले, पुरानै ढाँचामा, पुरानै प्रविधिको प्रयोग गरेर या प्रविधिहीन ढङ्गले चलिरह्यौँ भने विकासको गति सम्भव छैन, फेरि हामी जहाँको त्यहीँ हुन्छौँ। त्यसकारण हामीले आजको समाजलाई, समाजका लागि विज्ञान, समाजलाई विज्ञान सम्मत र वैज्ञानिक ढङ्गले आधुनिकीकरण गर्दै लानुपर्छ। शिक्षा, चेतना सबै हिसाबले। र उत्पादनसँग हामीले प्रविधिलाई जोड्नै पर्छ। उत्पादनसँग प्रविधि जोड्यौँ भने, प्रविधिको सहाराबाट उत्पादनलाई अगाडि लग्यौँ भने मात्रै हामी विकासको गतिलाई तीव्रता दिन सक्छौँ। अब अल्मलिने समय छैन। केही स्वार्थी तत्त्वहरू अहिले पनि आर्थिक उन्नति, विकास, देशमा सुशासन, अमन चैन भन्दा उताउला कुरा गरेर, नचाहिने कुरा गरेर, प्रतिगामी कुरा गरेर, जन्मसिद्ध श्रेष्ठताका पाखण्डी कुरा गरेर, जन्मिँदै कोही शासक जन्मिन्छ भन्ने अवैज्ञानिक, निराधार, तथ्यहीन त्यस्ता कुराहरू गरेर हिँडिरहेका छौँ। र हामी आज देश अब यस्ता कुराहरूमा अल्झिने होइन कि आर्थिक उन्नति र विकासको बाटोमा तीव्रताका साथ अगाडि अग्रसर हुनु परेको छ। त्यसका निम्ति विज्ञान र प्रविधिको प्रयोग, खोज, अध्ययन, अनुसन्धान, अन्वेषण गर्नुपर्ने, इनोभेटिभ ढङ्गले, सृजनात्मक रचनात्मक ढङ्गले अगाडि बढ्न आवश्यक छ। केही राम्रा कामहरू भएका छन्। हिजो को कहाँ छ थाहा हुँदैन थियो। अहिले जस्तो सदस्य सचिवजीले अघि ल्याउनुभयो, के अरे श्रेष्ठजीले, हामी साइन्स र टेक्नोलोजीको क्षेत्रमा होइ छु नेपाल। को नेपाली दुनियाँको कुनै पनि कुनामा कहीँ पनि छ भने साइन्स र टेक्नोलोजीको क्षेत्रमा के काम गर्दैछ, के रिसर्च गर्दैछ, के अन्वेषण, के खोज अध्ययन गर्दैछ, के काम गर्दैछ र के उपलब्धि हासिल गरेको छ, त्यो कुरा हामी जान्न सक्छौँ। त्यसको हामी अगाडि जाँदैछौँ। अहिले नै पनि हाम्रो सम्पर्क सम्बन्ध पहिले जस्तो आइसोलेटेड जस्तो को कहाँ छ भन्ने थाहा नहुने खालको छैन। त्यसलाई अझ व्यवस्थित ढङ्गले हामी सबैको सिभी नै हामीसँग हुने गरी के गर्दैछ भन्ने कुराको ताजा जानकारी हुने गरी अगाडि जान्छौँ, जसले गर्दाखेरि हाम्रो एउटा नेपालीहरूमा के छ भने जहाँ पुगे पनि नेपाललाई माया गरेका हुन्छ। त्यसकारण त्यो नेपाललाई गरिरहेको माया उसको मनमा मात्रै नभएर यहाँ व्यवहारमा पोखिन पाओस्, त्यसका लागि हामी यी कामहरू गरिरहेका छौँ। साथीहरूले केही उठाउनु भएको छ कुराहरू, बजेट कम छ, कति 37 वर्ष कतिमा 2 अरब कति करोडको मात्रै बजेट भयो। कहिले कहिले बजेट मात्रै भएर पनि केही हुँदैन। म विगतका सरकारहरूलाई बजेट कम दियो भनेर पनि गाली धेरै गर्छु। बजेटले मात्रै पनि केही गर्दैन, त्यो वातावरण र अरू चिजहरू। अब वातावरण बनेपछि बजेटको कमी हुँदैन। बजेट हामी देश विकास गर्नु छ भने विकास गर्नका लागि खोज, अध्ययन, अनुसन्धान, विज्ञान प्रविधिको विकास यस क्षेत्रमा काम गर्छौँ। अब राजनीतिक छनौटका हिसाबले मन परेका मान्छे लगेर जागिर खुवाउन राखेका संस्थाहरूलाई बजेट दिएर गर्ने के? त्यसबाट मुक्त भएर अध्ययन अनुसन्धानका लागि काम गर्ने, अध्ययन अनुसन्धानका कामका लागि बजेट दिने परिपाटी सुरु हामीले गर्न खोजेका छौँ। त्यो अनुसार बजेटको कमी अब नास्टको जस्तो बजेट त हामी दिन सक्दैनौँ। नेपालको बजेटभन्दा नास्टको बढी होला कि उसको के अरे नासाको जस्तो हामी दिन सक्दैनौँ। नासाको ठुलो बजेट होला, ठुलो रकम होला, उसका क्षेत्र पनि धेरै अन्तरिक्षतिर बढी होला धरतीतिर भन्दा। हामी त्यहाँ पुगिहाल्न सक्दैनौँ अहिले। त्यो नासाको जति बजेट दिन नसके पनि नास्टको सीमा छ नि, आफ्नो बजेट माग्ने पनि उसको सीमा, त्यो बजेटको सीमा, आफ्ना कामहरूको सीमा छ, त्यो सीमासम्म बजेट दिन सरकारले सक्छ र दिन्छ। अर्को कुरा युवा वैज्ञानिकहरूलाई म भन्न चाहन्छु, तपाईँहरूले गरेका अन्वेषणहरू, खोज अध्ययन अनुसन्धानहरू, तिनीहरू तपाईँहरूकै अभावग्रस्त क्षेत्रभित्र सिकुडिएर अब बस्नु पर्दैन। तिनलाई अभावका क्षेत्रबाट सरकारले बाहिर निकाल्छ। तपाईँ खालि प्रतिभा देखाउनुहोस्, तपाईँले खालि आफ्ना अध्ययन अनुसन्धानलाई प्रस्तुत गर्नुहोस्, त्यसलाई कार्यशाला प्रयोगशाला केमा लानुपर्छ त्यसका निम्ति सरकारले तपाईँलाई साथ दिन्छ, सहयोग गर्छ। हामी अब विज्ञान प्रविधिको क्षेत्रलाई हिजो झैँ पछाडि परिरहन दिन सक्दैनौँ। मन्त्रालय पनि कुनै सचिवसँग रिस उठ्यो काम लाग्दैन भन्ने लाग्यो भने विज्ञान प्रविधिमा पठाइदेऊ नि त्यसलाई भनिन्छ। अनि कुनै मन्त्रीसँग अलिअलि रिस उठ्यो भने त्यसलाई विज्ञान प्रविधिमा हाल्दैन भनेको विज्ञान प्रविधि भनेको चाहिँ नि त्यो डस्टबिन हो। हिजो त्यस खालका मान्यताहरूबाट हामी गुज्रिएर आयौँ। त्यस्तो होइन, विज्ञान प्रविधि मन्त्रालयको असाधारण महत्त्व छ। मन्त्री पनि हामी त्यस सम्बन्धमा रुचि पनि भएको, जानकारी पनि भएको र खास गरी त्यसको खोज अध्ययन अनुसन्धान त वैज्ञानिकले गर्ने हो, कमसेकम त्यसका त्यो कुरा, त्यो खोज अध्ययन अनुसन्धान बुझ्ने र त्यसका निम्ति अनुकूल वातावरण दिने मन्त्री हामी दिन्छौँ। विज्ञान प्रविधि सचिव त्यसै गरी फालिएको होइन, छानिएको सचिव दिन्छौँ जसले केही गर्न सकोस्। यस क्षेत्रमा काम गर्नका लागि पदाधिकारीहरू छान्दा हाम्रो मान्छे होइन, राम्रो मान्छे र सक्षम मान्छे छानेर त्यहाँ दिने त्यो भावना। यो पोलिटिकल एपोइन्टमेन्टका हिसाबले होइन, योग्यताको कदर र त्यस क्षेत्रको कामको उन्नतिका लागि हामी गर्छौँ। त्यसर्थ हामी नयाँ ढङ्गले अगाडि बढ्न खोजिरहेका छौँ, किनभने हामीले देशलाई तीव्र गतिका साथ आर्थिक उन्नतिको बाटोमा अगाडि बढाउनु पर्नेछ। अलिकति विज्ञानको इतिहासलाई, हाम्रो विज्ञानको इतिहास असाधारण छ। विज्ञानको सुरुवात हाम्रा पुर्खाले गरेका थिए, तर हाम्रा पुर्खाको नाम आउँदैन। प्रविधिको सुरुवात हाम्रा पुर्खाले, ज्ञानको सुरुवात हाम्रा पुर्खाले गरेका थिए, धरतीको यस भेगका पुर्खाहरूले गरेका थिए, हाम्रै पुर्खाहरूले गरेका थिए। तर त्यो कुराको चर्चा हुँदैन, किनभने हामीले हाम्रोमा त पढ्न नपाउने व्यवस्था हो। अहिलेभन्दा 70 वर्ष अगाडिसम्म त पढ्न नपाइने व्यवस्था थियो। पढ्न नपाउने भन्ने प्रतिबन्धित व्यवस्थाभित्र बाँच्नु पर्दा पुर्खाको थियो, हजुरबाको नाम नआउने बेला भइसकेको थियो, के को इतिहास? त्यो अवस्थाबाट हामी निस्किनु पर्यो। अब हामीले खोज्न पर्छ। हामी विज्ञानका कुरा गर्दा ग्यालिलियोका कुरा गर्छौँ, न्युटनका कुरा गर्छौँ, आइन्स्टाइनका कुरा गर्छौँ, अथवा इन्जिनको युगमा प्रवेश गराउने र विकास गराउने जेम्स वाट जस्ताका कुरा गर्छौँ, अरू विभिन्न वैज्ञानिकहरूका कुरा गर्छौँ, विभिन्न क्षेत्रका वैज्ञानिकहरूका कुरा गर्छौँ। तर हाम्रा पुर्खाहरूले यस्ता खोज, अध्ययन, अनुसन्धान, अन्वेषण, मैले धेरै भन्छु, आयुर्वेदिक क्षेत्रमा, योगको क्षेत्रमा आज योग विज्ञान भनेर विश्वमा प्रसिद्ध छ। हाम्रा पुर्खाले हजारौँ वर्ष अगाडि योगको आविष्कार गरेका थिए। योगको विशेषता स्वास्थ्य क्षेत्रमा अरूभन्दा पनि किन अलिकति बढी वैज्ञानिक खालको छ भने योग प्रतिरोधात्मक भन्दा पहिले नै बिमारी लाग्दै नलाग्ने निरोधात्मक, स्वस्थ रहने, स्वस्थ रहन मद्दत गर्ने, व्यायाम गर्दा अरू विज्ञानमा प्राणायाम व्यायामभित्र हुँदैन, यसमा प्राणायाम हुन्छ। मस्तिष्कको व्यायाम अरू विधामा हुँदैन, यसमा मस्तिष्कको व्यायाम हुन्छ। अथवा हाम्रा पुर्खाहरूले यस्तो खोज अध्ययन अनुसन्धान गरेका थिए मस्तिष्क सम्बन्धी, मस्तिष्कमा अक्सिजनको महत्त्व सम्बन्धी, शरीरमा अक्सिजनको महत्त्व सम्बन्धी, त्यसको सन्तुलन सम्बन्धी, आराम, व्यायाम, खाना, भोजन, यसको सन्तुलन कसरी मिलाउनु पर्छ भन्ने सम्बन्धी बहुतै गहिरो खोज अध्ययन अनुसन्धान धेरै जेनेरेसनसम्म लगाइकन गरेका थिए। हरेक बोट बिरुवाका जरा पात बोक्रा चाखेर त्यसको गुण के छ, स्वाद के छ, त्यसले के औषधि हुन्छ, केमा बिख हुन्छ, सबै पत्ता लगाएका थिए। त्यसबेला ल्याब थिएन, चाखेर गर्नु पर्थ्यो, खाएर गर्नु पर्थ्यो, प्रयोग गरेर हेर्नु पर्थ्यो, प्रयोग गर्दा कोही मर्थे। यति प्रयोगात्मक थिए हाम्रा पुर्खाहरू। मैले थुप्रै ठाउँमा भन्ने गरेको छु, ग्यालिलियोका सिद्धान्तमा आधारित भएर पछि न्युटनले ग्राभिटेसन सम्बन्धी थ्योरी पत्ता लगाए। ती थ्योरीहरू समेतलाई लिएर आइन्स्टाइनले साइन्सको विकास गरे। साधारण पढाइ यही हो विज्ञान। तर यो त थाहा हुँदैन कि ग्यालिलियोभन्दा 500-700 वर्ष अगाडि ग्राभिटेसन सम्बन्धी थ्योरी राम्ररी पत्ता लगाएर आफ्नो पुस्तकमा पनि लेखेका थिए, जो कुरा चर्चामा आउँदैन। किनभने त्यो मलाई खुसी लाग्यो, यसपल्ट म डाभोसमा जाँदा जुरिकमा मैले देखेँ कि यो सर्न भन्ने अन्तरिक्ष सम्बन्धी अध्ययन केन्द्र छ त्यहाँ। त त्यसमा मैले हेर्दा यो यसपल्ट उसमा जाँदा के अरे आइएलओको कार्यक्रममा जाँदा मैले हेरेँ कि त्यहाँ भास्कराचार्यको पनि नाम रहेछ। भास्कराचार्यले न्युटनभन्दा 500-700 वर्ष अगाडि ग्राभिटेसनको थ्योरी, पृथ्वी गोलो छ, माथिबाट वस्तु तल किन झर्छ भन्दा ग्राभिटेसनले झर्छ। ग्यालिलियोले जुन कुरा पत्ता लगाउँदै थिए त्यो कुरा 1150 सन् 1150मा उनले पत्ता लगाएका थिए भास्कराचार्यले गणितको माध्यमबाट। पृथ्वीको व्यास कति छ त्यो उनले नापेका थिए गणितको माध्यमबाट। पृथ्वी र चन्द्रमाको दूरी कति छ त्यो नापेका थिए। पृथ्वी र सूर्यको दूरी कति छ त्यो नापेका थिए। र ग्राभिटेसनको थ्योरी के हो, पृथ्वी गोलो छ भन्ने कुरो ग्यालिलियोले 500-700 वर्षपछि भने होला, अगाडि नै भनेका थिए भास्कराचार्यले, उनले भन्नुभन्दा अगाडि। हामीसँग मैले सुरुमा भने हाम्रा पुर्खाहरूको जिन छ। हाम्रा पुर्खाहरूले धेरै अगाडि जति बेला दुनियाँ अन्धकारमा थियो त्यस बेला ज्ञान सङ्कलन गरेका थिए। योगा सांख्य दर्शनमा आधारित छ। जो सांख्य दर्शन कपिल मुनि, ऋषि कपिल मुनि अथवा यो त 3000-4000 वर्षभन्दा अगाडि सांख्य दर्शनको उत्पत्ति। त्यो दर्शन त्यो संसारको सायद सबभन्दा पुरानो दर्शन, त्यसमा आधारित भएर आयो। र त्यो अन्धविश्वासमा आधारित थिएन, विश्वासमा आधारित थियो। भाग्यमा भर पर्दैन थियो, जसमाथि हाम्रा अर्घाखाँचीका महापण्डित उनले योगालाई विकास गरे। त्यसबाट अब भगवानको इच्छा हो स्वास्थ्य कस्तो हुन्छ, भगवान्ले राम्रो बनाइदियो भने राम्रो हुन्छ भनेन। यो खाऊ, यो नखाऊ, यो गर, यो नगर, यसरी व्यायाम गर, यसरी आराम गर। पतञ्जलीले विकास गरे योगा। ईश्वरका हातमा छ सब कुछ भनेर बसेन, होइन। तिमीले अरू कसैलाई अब्जस लाउने होइन, आफूले गर्नुपर्छ। वर्षभरि नपढ्ने अनि परीक्षा चाहिँ भगवान्ले कस्तो गर्छन् भनेर बस्ने, कस्तो गर्छन्, लेख्ने बेला राम्रो नलेख्ने। अनि अब भगवान्को हातमा छ परीक्षाको नतिजा, पढ्न पर्यो, लेख्न राम्ररी पर्यो परीक्षामा। अनि भगवान्का हातमा, गुरुका हातमा, गुरुका पनि हातमा केही हुँदैन, पढिदिएन भने के गर्ने? हाम्रो इतिहासले, हाम्रो दार्शनिक आधारले निको भए हुन्छ, नभए हुँदैन भनेन। यो जडीबुटी घोट, खुवाऊ, किच, यस्तो गर भनेर वैज्ञानिक कुरा गर्यो। त्यसकारण हाम्रो ट्रेडिसन अन्धविश्वासी होइन, वैज्ञानिक हो। हाम्रो ट्रेडिसन प्रयोगात्मक हो, हाम्रो ट्रेडिसन अन्वेषणात्मक हो, अन्धविश्वासी होइन, अन्धविश्वासमा भर पर्ने होइन। हुन त कहिले कहिले अब साइन्टिस्ट साइन्टिस्टले आफ्नो विधा जाने हुन्छ, सबै संसार जाने हुँदैन। कहिले कहिले साइन्टिस्टले पनि गलत कुरा बोलिदिन्छ। अहिले अस्ति मैले युट्युबमा हेरेको थिएँ, युट्युबमा हेर्दा नर्कमा मानिसहरू रोएको आवाज साइन्टिस्टहरूले कब्जा गरे भन्ने आएको थियो। अनि विचित्र लाग्यो, त्यस्तो होइन त्यो। अबको जमानामा हामीहरू यस्ता कुरामा अल्झिएर पत्याएर वा अन्तरिक्षसम्म गइसक्यो, चन्द्रमामा मान्छे ओर्लिएर आयो, अन्तरिक्षसम्म गइसक्यो, ग्रहहरूमा पुगिसक्यो। अनि गणितले नर्कको कुरा गर्दैन, स्वर्गको कुरा गर्दैन। गणितले स्वर्ग र नर्क कल्पनाले गर्छ, त्यो साहित्यकारले भन्छ। त्यो साहित्यमा अनेक कुराहरू हुन्छन्, यो साहित्य हो। स्वर्ग नर्क साहित्य हो, गणित होइन। स्वर्ग नर्क साहित्य हो, विज्ञान होइन। साहित्य र विज्ञान फरक छ। हामी बुझ्न सक्छौँ, मानिसले बोलेको, अहिले मैले बोलेको रेकर्ड नगरे पनि यो त वायुमण्डलमा छरिएको छ। सयौँ वर्ष कि हजारौँ वर्षपछि पनि यस आवाजलाई अन्तरिक्षबाट भाइब्रेसनबाट खोजेर ल्याउन सकिन्छ। त्यो अलिकति टुक्रिएको होला, त्यसलाई जोड्न सकिन्छ, साइन्सले त्यो गर्न सक्छ। तर हुँदै नभएको नर्कमा रहेको आवाज यो चाहिँ कुनै जमानामा हुँदैन। केही केही साइन्सका थ्योरीहरू अनुमानमा आधारित पनि छन्। फ्युचर हेर्ने जो भएकै छैन, नभएको कुराको ज्योतिषी फोरकास्ट मात्रै हो जो भएकै छैन। विज्ञानले त्यो फ्युचर हेर्ने भनेको साइन्टिफिक ढङ्गले हेर्नुपर्छ। अब पास्टलाई हेर्ने, फेरि विगतमा फर्किएर जान सकिन्छ भन्ने इतिहास भन्न सकिन्छ, तर त्यही घटना चाहिँ हुँदैन। त्यसकारण साइन्सका केही अनुमानित कुराहरू पनि आइरहेको छन् नि बिचबिचमा। हामीले त्यस्ता अनुमानित भाइब्रेसनहरू साइन्टिस्ट एक खालका इफोर्ट्सका भाइब्रेसनहरूको पछाडि चाहिँ जानु हुँदैन, खास साइन्टिफिक कुराहरूमा जानुपर्छ। यो ठिक हो कि जे देखिन्छ त्यही सत्य हो भन्ने नहुन सक्छ। साइन्सको त्यो एउटा साधारण कुरा हो त्यो। तर विज्ञान प्रकृतिभित्र रहेका कोही पत्ता लागेका कोही नलागेका रहस्यहरू, र जब पत्ता लाग्छ त्यो सामान्य कुरा हुन्छ, पत्ता नलागेसम्म त्यो असाधारण कुरा हुन्छ। हाम्रा पुर्खाहरूले उहिलेदेखि साइन्सको प्रयोग गर्दै आएका छन्, तर त्यसलाई साइन्टिफिक परिभाषा गर्न र त्यसको ठुलो अर्थमा अथवा अरू सामाजिक जीवनमा के अर्थ हुन्छ भनेर त्यसलाई विस्तार र ट्रान्सलेट गर्न सकेका छैन। त्यस्ता थुप्रै कुराहरू भएका छन् जसलाई विकसित गर्दै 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 लगिएको छ। आज एउटा सियो र धागो, सियोको नाथ्री, सियोमा धागो, कपडा सिउने कुरा भित्र कति ठुलो साइन्स छ, कति ठुलो साइन्टिफिक रिसर्च छ। तर त्यसलाई हामीले धेरै व्याख्या गरेर त्यसको खोज अध्ययन अनुसन्धान गरेर अगाडि बढाएनौँ, त्यो बेग्लै कुरा हो। नत्र भने त्यसमा पावर कन्सन्ट्रेसन हुँदा के हुन्छ, कन्सन्ट्रेसन नहुँदा के हुन्छ आदि थुप्रो थ्योरीहरू छन्। पावर कन्सन्ट्रेसन, प्रेसर आदिका अर्थहरू के हुन्? हाम्रा पुर्खाहरूले त साधारण कुरामा कत्रा कुरा गरेका छन् नि। त्यसकारण हामी त्यस्ता पुर्खाका सन्तानहरू हौँ जसले जिनमा नै रिसर्च, खोज अध्ययन अनुसन्धान ती कुराहरू पाएको छ। हामी गर्न सक्छौँ, अध्ययन अनुसन्धान गर्न सक्छौँ। नेपाली अब पुरानो जेनेरेसनको साइन्टिस्टहरूको धेरै सम्भावना नहोला, किनभने एउटा अभावको, अनुपयुक्त वातावरणको, सीमित अवस्थाको अध्ययनबाट गुज्रिएर आएको पृष्ठभूमि छ। त्यस्तो खोज अध्ययन अनुसन्धानको अवसर आदि पनि थिएन। आजका बालबालिकाहरूका लागि ती अवसर पनि उपलब्ध छन्, मद्दत पनि पुग्छ। अरूका खोज अध्ययन अनुसन्धानहरूले प्रेरित पनि गरेका छ, खोज अध्ययन अनुसन्धानहरूले मद्दत पनि गरेका छ, आधार पनि प्रदान गरेका छ। त्यसकारण हामी ती कामहरू गर्न सक्छौँ र हाम्रो पूर्वजहरूले हामीलाई दिएको जिन, त्यसबाट हामी धेरै लाभ लिन सक्छौँ। हामीले जुन नलेज प्राप्त गर्छौँ त्यसमा हाम्रा पुर्खाहरूको योगदान धेरै ठुलो छ। त्यस योगदानको चालुमा हामी आजको विज्ञान प्रविधि अरूले प्राप्त गरेका कुराहरूको पनि सिकेर उन्नति गर्न सक्छौँ। र यो सबै कुरा कार्ल मार्क्सले भने फिलोसफी जीवनका लागि हुनुपर्छ, जीवनसँग जोड्नुपर्छ। साइन्टिस्टहरू भन्छन् साइन्सलाई नितान्त एउटा कसैले खोज अध्ययन अनुसन्धान गर्यो मात्रै होइन, त्यसलाई समाजमा लगेर, सामाजिक जीवनमा लगेर व्याप्त बनाउनुपर्छ। र यो प्रविधिको क्षेत्रलाई समाजसँग, उत्पादनसँग, खास गरी उत्पादनसँग यसलाई जोडेर अगाडि बढाउनुपर्छ। थप उत्पादन, थप खोज अध्ययन अनुसन्धान र विज्ञानले प्रकृतिभित्र रहेका रहस्यहरू अथवा अरू थुप्रै यस्ता प्रकृतिभित्र रहेका कुराहरू जसलाई हामीले खोजेर उत्पादन बढी बढाउनका लागि उपयोग गर्न सक्छौँ, यसमा विशेष आज जोड दिन जरुरी छ। किनभने हामीलाई आज उत्पादन, उत्पादकत्व वृद्धि जरुरी छ र त्यसो गरिरहँदा प्रविधिको प्रयोगले हामीलाई गलत बाटोमा पनि लान हुन्न। प्रविधिको प्रयोगबाट हामी विषाक्ततातर्फ, गलत बाटोतर्फ, भविष्य अप्ठ्यारो पर्नेतर्फ, वातावरण बिग्रिनेतर्फ होइन, वातावरणको पनि सचेतनता, स्वास्थ्यको सचेतनता, सबै कुराका साथ प्रविधिको उच्चतम प्रयोग गर्न चाहन्छौँ। आजको हाम्रो आवश्यकता यो हो। यस क्षेत्रमा अब सरकारको पुरा ध्यान गएको छ, जान्छ। म वैज्ञानिक साथीहरू, युवा वैज्ञानिकहरूलाई विशेष त उत्साहित भएर काममा लाग्न आग्रह गर्न चाहन्छु र यस सातौँ विज्ञान दिवसले हामीलाई विज्ञानतर्फको खोज अध्ययन अनुसन्धानतर्फको रुचि अभिवृद्धि गरोस्, काममा लाग्न प्रेरणा दियोस् र देश विकासका काममा विज्ञान प्रविधिको प्रयोगलाई केन्द्रित भएर अगाडि बढाउन हामीलाई हौसला मिलोस्। म सम्मानित हुने, पुरस्कृत हुने भाइ बहिनीहरूलाई धेरै धेरै बधाई भन्न चाहन्छु, फेरि पनि शुभकामना भन्न चाहन्छु। तपाईँहरूले नेपाललाई ठुलो योगदान दिन सक्नुहुन्छ, विश्वलाई योगदान दिन सक्नुहुन्छ, किनभने आजको विश्व एउटा खुम्चिएको विश्व हो। यहीँ बसेर ग्लोबल कन्ट्रिब्युसन गर्न सकिन्छ। तपाईँहरूलाई ठुलो सफलता मिलोस्। धेरै धेरै शुभकामना, धन्यवाद।
धन्यवाद सम्माननीय प्रधानमन्त्रीज्यू। सम्माननीय प्रधानमन्त्रीज्यूले विज्ञान र प्रविधिको महत्त्व, सृजना र नवप्रवर्धन, त्यस पछाडि विज्ञान र प्रविधिमा सरकारको प्राथमिकताको क्षेत्रमा रहेको विषय, खोज अनुसन्धान र उत्पादनसँग जोड्ने विषय,